मिटर पनि हामीले नयाँ ट्याक्सीमा हाल्नुपर्ने हुन्छ र हामीले 35 लाख तिरेर हामीले ट्याक्सी पास गरेर हामी नापतोल विभाग जान्छौँ छोटे राजाहरूका। र छोटे राजाहरूले कहिले के भन्छ, कहिले के भन्छ, पापन दिनसँग हाम्रो व्यवसायहरूलाई लाइन राखिरहेको छ। यो दुःख दिने नियत गरिरहेको छ। खबरदारी छोटे राजा नापतोल विभागका प्रमुखज्यू, हाम्रा टिम तपाईँलाई पनि भेटघाट गरेर आउँदैछन्। तपाईँले सहुलियत सकुरामा पास गरिने वातावरण गरिदिनुपर्छ, किनकि हामीले 35 लाखका गाडी किन्छौँ। 35 लाखका गाडी किन्न सक्नेले 15,000को मिटर हामी कदापि चोरेर ल्याउँदैनौँ। तपाईँले यो बुझ्नुपर्छ। पहिलेका व्यक्तिका प्रमाणपत्र, नागरिकता, मन्जुरी कागज सम्पूर्ण ल्याप्चे सिग्नेचर भएपछि तपाईँले सम्बन्धित मान्छे उपस्थित नभइकन नै तपाईँले सोही जुन बिलबुकको आधारमा तपाईँले नामसारी गरिदिनु पर्ने हुन्छ। हामीले बारम्बार भनिरहेका छौँ र हामीलाई चारैतिरबाट प्रहार भइरहेको छ। अब हामीले यो सङ्घीय सरकारले यसको तत्कालै मजदुरहरूको हकरहित हुने खालका नीतिहरू बनाएन भने हामी आन्दोलनमा उत्रिन्छौँ। हाम्रो यातायात सेक्टरका मजदुरहरूको शक्ति ठुलै हुन्छ भनेर हामीले बारम्बार सुन्दा पनि अचम्म लाग्ने, मनमा सोच्दा पनि मनमा दुःख लाग्ने कुराहरू छन्। किनकि 80 वर्ष नाघेका, दुईटा किडनी फेल भएका मान्छेले सरकार हाँक्न चलाउन सक्ने, छवटा देशमा चल्दै नचलेर पत्तुर गरेर फ्यालेको प्लेन हाम्रो नेपालमा ल्याएर चलाउन र गुडाउन मिल्ने र हाम्रो यातायात सेक्टरका यातायातका गाडीहरू, फलामका ढिक्काहरू चाहिँ 20 वर्षभन्दा उता चलाउन नपाउने, यो कस्तो खालको नियम हो, कस्तो खालको नियत हो? हामीले यसलाई के सोचेका छौँ भने मजदुर व्यवसाय स्वरोजगारमाथि भएको विरुद्ध भनेर हामीले सोचेका छौँ। र हाम्रो पेसा र हाम्रो रोजीरोटी, हाम्रो गाँसबास समाप्त पार्ने नीति पनि यही केपी ओली सरकारले बनाइएको थियो। र अहिले यिनै केपी ओली सरकारले पनि, सङ्घीय सरकारले हाम्रा पेसा र हाम्रा रोजीरोटी र हाम्रो व्यवसायमाथि जुन व्यवसायहरू सुधार गर्दै लगेन भने हाम्रा कैयौँ मजदुर, कैयौँ व्यवसाय स्वरोजगारहरू अब रोडको सङ्घर्षमा जानेछन्। र रोडको सङ्घर्षमा जाँदा भएको क्षति, मानवीय क्षति, धनमालको क्षति यति भयो भनेदेखि यही सङ्घीय सरकार केपी ओलीले जिम्मा लिनुपर्छ। अब हामीले त्यसै छोड्दैनौँ। हामीले बारम्बार भनेका छौँ, 20 वर्ष नाघेका गाडीहरूका मुद्दाहरू छन्। त्यसै गरी उपत्यकामा ट्याक्सी स्ट्यान्डको समस्या छ। त्यसै गरी ट्राफिक प्रहरीले ड्राइभर चालकहरूमाथि बोल्ने गाली गलौजहरूको समस्या छ। हाम्रो व्यवसायीहरू धेरै समस्यामा परेका छौँ र हाम्रा यातायात मजदुर र यातायात व्यवसाय, देशैभरिका व्यवसाय मजदुरहरू ठुलै शक्तिशाली हुन्छन्। किनकि हामीले कैयौँ पार्टीहरूलाई, काङ्ग्रेस, एमाले, माओवादी, यी भएभरका साना ठुला दल पार्टीहरूलाई हामीले धेरै साथ, सपोर्ट, सहयोग गऱ्यौँ। आज नेपाल बन्द भन्दा हामीले गाडी घोडाहरू सबै ग्यारेजमा थुपारेर हामीले साथ दियौँ। तर अहिले मजदुरहरू, व्यवसायीहरूमाथि चौतर्फीबाट गाँसबासको लागि आक्रमण हुँदाखेरिमा कुनै पार्टीका नेताहरूले पनि यी कुराहरू बहस गर्न चाहेका छैनन्। भोलि खबरदारी पार्टीका नेता भनाउँदा हो, भोलि यी मजदुरहरूको साथ र सपोर्ट चाहिन्छ कि चाहिँदैन, तपाईँहरूले बुझ्नुपर्छ। किनकि हाम्रा व्यवसाय स्वरोजगार मजदुरहरू समाप्ति भइसके, बसेको ठाउँबाट उठ्न नसक्ने अवस्था भइसक्यो। हामीले 2072 सालमा भूकम्प, मानवीय क्षति बेहोर्यौँ। त्यसै गरी कोभिड, नाकाबन्दी, हरेक समस्यालाई झेल्दै झेल्दै अहिले यो अवस्थामा आउँदाखेरिमा हामी हाम्रो व्यवसायको लगानी र मजदुरहरूको स्वरोजगारको लगानी आदि पनि नउठिन्जेल यी नीति नियमहरू लागू भए र